हजुर, भाषा विचार विनिमयको माध्यम साथसाथै हाम्रो जननी पनि हो। यस भाव सँगसँगै सम्पूर्णमा यस दिपदर्शन शब्दकोश सङ्गालो युट्युब च्यानलमा सम्पूर्णलाई हार्दिक नमन। म दिपदर्शन पुरीको। हजुर, यस दिपदर्शन शब्दकोश सङ्गालोमा चाहिँ हजुरले विभिन्न शब्दहरू जुन हामीले दैनिक जीवनमा अङ्ग्रेजी तथा आगन्तुक शब्दहरू प्रयोग गर्छौँ, त्यसको नेपालीका पर्यायवाची रूप, त्यसको नेपालीका पर्यायवाची शब्द के हुन सक्छ, नेपालीकरण, मैले त्यसलाई थोर बहुत नेपालीमा उल्था गर्ने सामान्य प्रयास गरिरहेको छु। आगामी समयमा पनि थप यस्ता जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति हजुरले यस च्यानललाई मन पराउन सक्नुहुनेछ, यसमा सदस्यता पनि लिन सक्नुहुनेछ, साथसाथै विभिन्न सामाजिक सञ्जालमा प्रेषित गर्न पनि सक्नुहुनेछ। हजुर, आज चाहिँ यस दिपदर्शन शब्दकोश सङ्गालोमा विभिन्न विधासँग सम्बन्धित शब्दहरू हामीले यसमा जानकारी गर्नेछौँ। आज चाहिँ वस्त्र पहिरनसँग भनौँ न, कपडाहरूसँग सम्बन्धित शब्दहरू छन्, जसलाई के भन्छौँ नेपालीमा भनेर पनि मैले समेट्ने सानो प्रयास गरिरहेको छु। आज चाहिँ कपडासँग सम्बन्धित शब्दहरू छन्, वस्त्र पहिरनहरू भनौँ न, पर्यायवाचीसँग प्रविधिसँग सम्बन्धित हुन्छन्, उपकरणहरू, पाट पूर्जाहरूसँग सम्बन्धित शब्दहरू हुन्छन्। आज चाहिँ वस्त्र तथा पहिरन भनौँ न, हाम्रो कपडाहरूसँग, क्लोथसँग सम्बन्धित शब्दहरू छन्। त्यसलाई नेपालीका पर्यायवाची रूप, त्यसको नेपाली अर्थ के हुन सक्छन् भनेर मैले समेट्ने, जसले नेपाली अध्यापन गराउनुहुने, शिक्षण गराउनुहुने शिक्षकहरूलाई पनि थप खुराक पनि पुग्न सक्छ। यो जस्तै वस्त्र पहिरनसँग सम्बन्धित शब्दहरूमा जस्तै अब हामी सर्ट भन्छौँ, सर्ट पनि अङ्ग्रेजी शब्द हो। सर्टलाई युतक तथा कमिज भनेर भनिन्छ। यस्तै गरी अब हामी मफलर भन्छौँ, मफलरलाई गलबन्दी फेटा भनेर भनिन्छ। यस्तै गरी अब हामी क्याप भन्छौँ, क्यापलाई टोपी, ह्याट पनि भन्छौँ नि, ह्याटलाई शिरपोस भनेर भनिन्छ। यस्तै गरी अब हामी टावल भन्छौँ, टावललाई तौलिया भनेर भनिन्छ। यस्तै गरी ग्लोभ्स प्रयोग गर्छौँ नि, ग्लोभ्सलाई पन्जा भनेर भनिन्छ। यस्तै गरी लेस भन्छौँ, अब जुत्तामा लेस लाउने भन्छौँ नि, लेसलाई तुना तथा फिता भनेर भनिन्छ। स्कार्फ भन्छौँ, त्यसलाई बर्को मजेत्रो भनेर भनिन्छ। यस्तै गरेर जस्तै अब हामी स्कर्ट भन्छौँ, स्कर्टलाई घाँगर भनेर पनि भनिन्छ। यस्तै गरी अब हामी सक्स भन्छौँ, सक्सलाई जस्तै अब सक्स भन्छौँ, सक्सलाई मोजा भनेर भनिन्छ, भेस्टलाई गन्जी भनेर भनिन्छ भने बेडसिट प्रयोग गर्छौँ, बेडसिटलाई तन्ना भनेर भनिन्छ। ब्ल्याङ्केट प्रयोग गर्छौँ, ब्ल्याङ्केटलाई कम्बल भनेर भनिन्छ। टी सर्ट प्रयोग गर्छौँ, टी सर्टलाई लघु कमिज तथा लघु युतक भनेर पनि भनिन्छ। यस्तै गरी अब प्यान्ट अथवा ट्राउजर प्रयोग गर्छौँ, यसलाई उरुप भनेर पनि भनिन्छ भने हाफ प्यान्टलाई चाहिँ अर्धोरुप भनेर पनि भनिन्छ। सल प्रयोग गर्छौँ, सललाई पछ्यौरा भनेर भनिन्छ भने सारीलाई फरिया गुनी भनेर भनिन्छ। आगामी समयमा पनि थप यस्ता जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका खातिर हजुरले यस दिपदर्शन शब्दकोश सङ्गालो युट्युब च्यानलमा हजुरले सदस्यता लिन सक्नुहुनेछ अथवा सब्सक्राइब गर्न सक्नुहुनेछ, मन पराउन सक्नुहुनेछ। आफ्ना सल्लाह सुझाव प्रतिक्रिया, आफ्ना टिप्पणीहरू, आफ्ना राय सल्लाह सुझावहरू पनि प्रेषित गर्न सक्नुहुनेछ, जसले गर्दा आगामी समयमा पनि यस्ता थप नवीन सामग्री खुराकहरू पस्किने मलाई पनि हौसला मिल्छ। सम्पूर्णको जय होस्।